नेपालमा क्यान्सर अस्पतालका चिकित्सक एवं स्वास्थ्यकर्मीहरूलाई क्यान्सर उपचारमा सघाउन अन्तर्राष्ट्रिय स्तरको कार्यशाला गरिएको छ। क्यान्सर रोगको उपचारमा SRS stereotactic radio surgery, SRT stereotactic radiation therapy र SBRT stereotactic body radiation थेरापीका विषयमा मेडिकल फिजिसिस्ट र रेडिएसन अङ्कोलोजिस्टहरूको सम्मेलन गरिएको हो।
नयाँ विकास सँगसँगै रेडियोथेरापीको विकास पनि तीव्र गतिमा गइरहेको छ। जस्तो हामीहरूको जस्तो देश मुलुकमा बिरामी धेरैको सङ्ख्या, बिरामी धेरै हुने, बिरामी कुर्नुपर्ने, त्यसकारण अहिले यस्ता टेक्नोलोजी आए कि तपाईँको ट्रिटमेन्टको समय घटाउने, डोज बढाउने, अरू नयाँ अङ्गभन्दा वरिपरिका अङ्गलाई जोगाउने, यही नै हो रेडियोथेरापीको मेन मोटो।
बिहिबारबाट सुरु भएको कार्यशाला आइतबार सकिएको छ। कलेजो, फोक्सो लगायतका ठाउँमा भएका शल्यक्रिया पनि गर्न नमिल्ने सानो ट्युमर क्यान्सरलाई बिना शल्यक्रिया रेडिएसनको माध्यमबाट उपचार गर्न सकिने प्रविधिको विषयमा कार्यशाला केन्द्रित थियो।
यस किसिमको ट्रेनिङले जुन चाहिँ भएको छ, यसले त बिरामीलाई गुणस्तरीय सेवामा चाहिँ अझ बढी बिरामीलाई चाहिँ अझ बढी गुणस्तरीय सेवा प्रदान गर्नलाई यसले सहयोगी भूमिका गर्छ।
क्यान्सर अस्पतालमा रेडिएसनका लागि आवश्यक उपकरण भएर पनि यो खालको प्रविधि प्रयोग गर्ने जनशक्ति उपयुक्त तालिम अभावमा प्रयोगमा ल्याउन कठिन भएको थियो। कार्यशालासँगै नयाँ प्रविधिबाट क्यान्सरको उपचार प्रभावकारी रूपमा अघि बढ्ने क्यान्सर अस्पतालको योजना छ। कार्यशालामा नेपालसहित Germany, Belgium, Netherland, Switzerland, Bharat, Bangladesh लगायतका देशबाट सहभागी र विज्ञहरू सहभागी छन्। कार्यशालामा 42 जना सहभागी र 7 विदेशी टोली सहभागी छन्।
युरोप र एसिया लगायतका विभिन्न देशका विभिन्न विज्ञहरू आएर यो नवीनतम प्रविधि जुन छ एसबिआरटी लगायत एसआरटी भन्ने नवीनतम प्रविधि जुन छ, यो रेडियोथेरापी अथवा आम जनताले बुझ्ने भाषामा भन्दा सेकाइको नवीनतम प्रविधि हो। यो नवीनतम प्रविधि हामीले यहाँ पनि सुरु गर्ने र यहाँ हाम्रा बिरामीहरूलाई पनि त्यो सेवा प्रदान गर्ने उद्देश्य हो।
बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका रेडियोथेरापी विभागका विभागीय प्रमुख डाक्टर रञ्जन भक्त भण्डारीका अनुसार मेडिकल फिजिसिस्ट र रेडिएसन अङ्कोलोजिस्टहरूबीच अनुभव साटासाट र विज्ञहरूबाट प्रशिक्षण दिइएको थियो। यो कार्यशालाले उपचारलाई थप गुणस्तरीय र प्रभावकारी हुने अपेक्षा चिकित्सकहरूले गरेका छन्। अनिल ढकाल, चितवन।